नमस्ते। गएको हप्ता नेप्सेको बजारलाई हेर्ने हो भने लगानीकर्ताहरू साँच्चै नै अलमलमा परे, हैन त? सुरुमा ठूलो गिरावट अनि फेरि एकैचोटि अप्रत्याशित उछाल। आजको हाम्रो यो विश्लेषणमा हामी यही उतार चढावको गहिराईमा पुग्नेछौँ र यसले आखिर के संकेत गरिरहेको छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
हप्ताको सुरुवात नै एकदमै नाटकीय रह्यो। बजार पहिले 10 अङ्कले खस्क्यो, तर त्यसको लगत्तै 28 अङ्कले उचालियो। यो तीव्र उतार चढावले सबै लगानीकर्ताको मनमा एउटै प्रश्न उब्जायो, आखिर बजारमा भइरहेको के हो त?
यो हप्ताको बजार यात्रालाई हामी दुई भागमा हेरौँ न। पहिलो, एउटा ठूलो गिरावट र दोस्रो, एक शक्तिशाली पुनरागमन। यो कथाले बजारको मनोविज्ञानलाई निकै प्रस्ट्याउँछ।
हप्ताको सुरुवात त भन्नुपर्दा एकदमै निराशाजनक थियो। आइतबार लगानीकर्ताहरू सेयर बेच्न हतारिए, जसको सिधा असरले बजार रातो देखियो र सूचक सर्र तल झर्यो।
कस्तो अचम्मको परिवर्तन हैन? आइतबारको त्यो निराशा 24 घण्टा नबित्दै उत्साहमा बदलियो। सोमबार खरिदकर्ताहरू बजारमा यस्तरी फर्किए कि बजारको दिशा नै उल्टाइदिए।
आइतबारको कुरा गर्दा बजार 10.29 अङ्कले घट्यो। यसले हप्ताको सुरुवात कमजोर हुने स्पष्ट संकेत दिएको थियो।
तर त्यसको ठिक भोलिपल्ट सोमबार बजारले सबैलाई चकित पार्यो, 28.73 अङ्कको ठूलो छलाङ। यो पुनरावगमनले बजारमा फेरि आशा जगाएको थियो।
अब यो चार्टमा हेरौँ त आइतबारको गिरावट र सोमबारको उछालबीच कति ठूलो फरक छ। बजारले 24 घण्टामै यस्तो युटर्न लिनुले बजार कति अनिश्चित छ भन्ने कुरा प्रष्ट हुन्छ।
अब आइतबार र सोमबारको यो तीव्र हलचलपछि के भयो त? हप्ताको बीचमा बजार अलि अल्मलिएको जस्तो देखियो। लगानीकर्ताहरू एउटा निश्चित दिशाको पर्खाइमा थिए।
हप्ताभरिको यात्रालाई छोटकरीमा हेर्ने हो भने गिरावटबाट सुरु भयो, त्यसपछि बलियो पुनरागमन देखियो, बीचमा अलिकति अस्थिर भयो र अन्त्यमा सामान्य वृद्धिसँगै बन्द भयो।
ल, अहिलेसम्म हामीले हप्तामा के भयो भनेर हेर्यौं। अब अलि गहिराईमा जाउँ। यसको प्राविधिक अर्थ के हो र यसले बजारको भविष्यबारे के संकेत गर्छ त?
प्राविधिक भाषामा भन्नुपर्दा बजार अहिले कन्सोलिडेसन चरणमा छ। यो भनेको के हो भने बजार एउटा निश्चित दायरामा अड्किएको छ। गाडी न्युट्रलमा भए जस्तै न अगाडि बढ्छ न पछाडि। यो क्रेता र विक्रेता बीचको रस्साकस्सीको अवस्था हो, जहाँ दुवै पक्ष पर्ख र हेरको मुडमा छन्।
यो तालिकाले हामीलाई केही महत्त्वपूर्ण संकेत दिन्छ। पहिलो, ट्रेन्डले बजार एउटा निश्चित दायरामा अड्किएको देखाउँछ। दोस्रो, मोमेन्टम तटस्थ छ, जसको मतलब बजारमा न त ठूलो उत्साह छ न त निराशा नै। र सबैभन्दा रोचक कुरा के छ भने भोल्युमले के देखाउँछ भने जब जब मूल्य घट्यो, केही लगानीकर्ताले चुपचाप सेयर किनिरहेका थिए। यसलाई एक्युमुलेसन भनिन्छ र यो एउटा सकारात्मक संकेत पनि हुन सक्छ है।
अब यो सबै विश्लेषणपछि सबैको मनमा एउटै प्रश्न आउँछ होला, अब के हुन्छ त? आउने हप्ता बजार कता जाला? केही संकेतहरूले यसको अनुमान लगाउन मद्दत गर्न सक्छन्।
त्यसो भए यति सबै हेरिसकेपछि बजार माथि जाने तयारीमा छ या तल झर्ने जोखिममा? यो नै अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। साँच्चै भन्नुपर्दा अहिले दुवै होइन। बजार एउटा दोबाटोमा उभिएको छ र कुनै क्याटलिस्ट अर्थात् कुनै ठूलो खबरको पर्खाइमा छ जसले यसलाई नयाँ दिशा दिन सकोस्, चाहे त्यो राजनीतिक होस् वा आर्थिक।
आउने हप्ताको लागि यी दुई अङ्कहरूमा विशेष ध्यान दिनुपर्छ। 2600को स्तरलाई एउटा बलियो भुइँ सम्झनुहोस् जसले बजारलाई तल खस्नबाट रोक्न सक्छ। यसलाई सपोर्ट भनिन्छ। अनि 2650को स्तरलाई चाहिँ छत मान्नुहोस् जसलाई तोड्न बजारलाई गाह्रो हुन सक्छ। यो रेजिस्टेन्स हो। अहिलेको लागि बजार यही भुइँ र छतको बीचमा खेल्ने सम्भावना एकदमै बलियो छ।
छोटकरीमा भन्दा बजार अहिले एक किसिमले आफ्नो शक्ति जम्मा गर्दैछ। तर असली प्रश्न त यो हो कि यो जम्मा भएको शक्तिले बजारलाई कुन दिशामा विस्फोट गराउँछ, माथितिर कि तलतिर? खैर, यसको जवाफ त हामीले आउँदो हप्ताको बजार हेरेरै थाहा पाउनेछौँ।